भाग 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 अनि कालमा जिउ जोगाउनु अनि केमा बिउ जोगाउनु, के अरे आन्दोलनमा बिउ जोगाउनु भने यही हो। तिनकुने क्षेत्रमा कर्फ्यू लगाइएको छ साँझ 10 बजेसम्म। अनि भनेपछि सेनाहरू पनि बाटोमा आइसक्नु भएको छ। अनि च्यासलमा 3वटा गाडी जलाइएको छ भन्ने सुन्नमा आएको छ। हामी जाँदैछौँ त्यता। यता हेरौँ रोडको स्थिति यस्तो सामान्य छ, यस्तो सुनसान। ल हेर्नुहोस्, झन्डै झन्डै 18 वर्ष शान्त रहेको देश नेपाल आज फेरि यस्तो भएको छ, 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 फेरि यस्तो भएको छ। ओहो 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 ओहो, आइसक्यो आइसक्यो आइसक्यो, फेरि यस्तो भएको छ। 18 वर्ष शान्त रहेको देश आज फेरि एक्कासी यस्तो मुठभेडमा उत्रिएको छ। के भन्ने, गलत को त? मेरो बाबा भन्नुहुन्थ्यो हुलमुलमा जिउ जोगाउनु अनि कालमा ज्यान जोगाउनु। ऊ त्यहाँनिर आगो बालिएको छ, तपाईँले हेर्नु भएको छ यहाँनिर है। ल हेर्नुहोस्, स्थिति नियन्त्रण बाहिर छ। अर्को दमकल पनि आइपुग्यो काठमाडौँबाट। अनि मलाई मेरो बाबाले एउटा कुरा पनि भन्नुहुन्थ्यो, अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भनेर। सायद यो आज प्रुफ पनि भएको छ। यस्तै हो यो भनेको, यस्तै रहेछ। भाग भाग भाग। ल हेर्नुहोस्, काठमाडौँको व्यस्त सडकमा यसरी आगो बालेर विरोध प्रदर्शन गरिरहेको छ।
यो त माधव नेपालको हो नि।
देख्नुहुन्छ यो करिडोर साइड रोड हो, यो तिनकुने निक्लिने बाटो हो, करिडोर रोड हो। ल हेर्नुहोस्, बिच बाटोमा समाजवादीको पार्टी कार्यालय नजिकै हो यो घटना भएको, तपाईँले हेर्नु भएको छ। ल हेर्नुहोस्, स्थिति नियन्त्रण बाहिर छ। अर्को दमकल पनि आइपुग्यो काठमाडौँबाट। ल हेर्नुहोस्, ल हेर्नुहोस् तयारी, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यता यस्तो छ अवस्था, यता यस्तो छ। ल भाग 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 अनि कालमा जिउ जोगाउनु अनि केमा बिउ जोगाउनु, के अरे आन्दोलनमा बिउ जोगाउनु भने यही हो। झन्डै झन्डै 18 वर्ष शान्त बनेको देश फेरि आज यस्तो हुँदैछ, यस्तो अवस्था छ। हेर्नुहोस् यहाँ ढुङ्गाहरू यसरी प्रयोग गरिएको थियो हान्नलाई। ल हेर्नुहोस्, ध्वस्त भएको पार्टी कार्यालय। ल अनि पारीको पनि यस्तै छ। ल हेर्नुहोस्, यहाँनिर आगो बालिएको तपाईँले देख्नु भएको छ। ल हेर्नुहोस्, नेपाल एकीकृत समाजवादीको पार्टी कार्यालय यो तिनकुने स्थित भनौँ न। ठ्याक्कै हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ झन्डै झन्डै 18 वर्ष शान्त रहेको देश फेरि आज यसरी उग्र रूप लिएको छ, देख्नुभएको छ। ल हेर्नुहोस्, सल्किँदैछ, आगो बल्दैछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको घरलाई ल हेर्नुहोस्, पार्टी कार्यालयलाई ल हेर्नुहोस् कस्तो तोडफोड गरिएको छ। ल हेर्नुहोस् त। अनि यतातिर यस्तै छ, पारीतिर त आगो टायरमा बाटोमा आगो बालीको अवस्था छ। ल हेर्नुहोस् यहाँनिर कस्तो छ। ल हेर्नुहोस् त्यो माथिबाट कति हाँटिलो मान्छे हुनुहुन्छ, आमामामा, ऊ त्यहाँ माथि गएर सब फाल्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ऊ पार्टी कार्यालयको झन्डा सन्डा सब। ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, एकीकृत समाजवादीको पार्टी पूर्ण कार्यालयमा ढोका फुटाइएको छ यहाँनिर। ल हेर्नुहोस्, सब फुटाइएको छ यहाँनिर। ल हेर्नुहोस्, बाहिरसम्म यो बेन्च ल्याइएको छ। यो हेर्नुहोस्, बाहिर बेन्च ल्याइएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आगो लगाउँदैछन्। ल हेर्नुहोस्, गेट पुरा फुटाएर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँनिर मैले तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् त, उता यो कसको पार्टी कार्यालय हो कि व्यक्तिगत घर हो? पूर्ण रूपमा ध्वस्त छन् यहाँका सिसाहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँनिर मैले तपाईँलाई देखाइरहेको छु। यदि ड्रोन सर्ट भएको भए यहाँ सुरक्षाकर्मीको आगमन हुनसक्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँनिर, ल हेर्नुहोस्, ल हेर्नुहोस्, फुटिसक्यो, फुटिसक्यो, आमामा भित्रै गइसके, आगो लगाउन भित्रै गइसके। आमामा, ओ my God, oh my God, आगो लगाउन बाहिरै फालिदिए। ल हेर्नुहोस्, यो एकीकृत समाजवादीको पार्टी कार्यालय पूर्ण रूपमा ध्वस्त छ। यसरी ढुङ्गा हानिँदैछ यहाँबाट। ल हेर्नुहोस्, यहाँ यसरी हेर्नुहोस्, यसरी। ल हेर्नुहोस्, त्यो घर पुरै ध्वस्त छ। तपाईँलाई देखाइरहेको छु मैले। मलाई बाबाले भन्नुहुन्थ्यो, बाबु ठुलो स्वर गरेर नबोल्नु आन्दोलनमा गएको बेला भनेर। अब यता पनि गाडी पनि फुटाउने प्रयास हुँदैछ यहाँनिर। ल हेर्नुहोस् त, ओ my ल हेर्नुहोस्, म त बाटो हिँड्ने मान्छे, ल हेर्नुहोस् बाटो हिँड्ने मान्छेले दृश्य देख्नु पर्यो। ल हेर्नुहोस् यहाँनिर यो पार्टी कार्यालय हो, पूर्ण रूपमा ध्वस्त बनाइसकेको छ, पूर्ण रूपमा फुटाइएको छ। यताको बिल्डिङ पनि यस्तै छ। नेपाल कम्युनिस्ट पार्टी समाजवादीको पार्टी कार्यालय रहेछ यो, पूर्ण रूपमा फुटाइयो। यहाँनिर ल हेर्नुहोस्, यसरी यसरी ढुङ्गा हानेर यसरी ल हेर्नुहोस्, ल हेर्नुहोस् पुरै, ल हेर्नुहोस् पूर्ण रूपमा ध्वस्त छ यो पार्टी कार्यालय। यहाँनिर यो कसको कार्यालय हो यो पार्टी कार्यालय? त्यो पार्टी कार्यालयमा ढुङ्गामुढा भइरहेको छ, तपाईँले देखिरहनु भएको छ यहाँनिर। ल हेर्नुहोस् यहाँनिर पुरै फुटाइएको छ पूर्ण रूपमा। ल हेर्नुहोस् त, मलाई मेरो बाबाले भन्नुहुन्थ्यो हुलमुलमा ज्यान जोगाउनु अनि कालमा बिउ जोगाउनु, आज त्यस्तै भएको छ यहाँनिर। ल हेर्नुहोस् यो टियर ग्यास, ल हेर्नुहोस् कुना कुनामा पनि मान्छे भगाइएको छ। धन्न मेरो कानमा परेको यार, म त कसरी भागेँ। Oh my god, oh my god. भाग डिके बोस डिके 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 भाग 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 मारे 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 भाग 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 डिके बोस डिके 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 भाग डिके भाग डिके बोस डिके भाग डिके बोस डिके भन्ने गीत त ठ्याक्कै यहाँ मिल्दो रहेछ गाइस। ल हेरौँ यहाँनिर, हेरौँ, ल हेरौँ यहाँ, हेरौँ यहाँ। आयो, आयो, आयो। ल हेर्नुहोस् यहाँ यसरी भागाभाग भएको छ प्रदर्शनकारीको। यो शान्तिनगर पुलमा लखेटिएपछि यस्तो भएको, यताबाट पनि लखेटिएको छ, यताबाट लखेटिएको छ। भाग्यो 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 भाग्यो। ल ल ल ल ल ल ल ल ल है, ज्यान बचाउँ ज्यान बचाउँ ज्यान बचाउँ ज्यान बचाउँ ज्यान बचाउँ ज्यान बचाउँ बहिनीहरू, ज्यान बचाउँ ज्यान बचाउँ ज्यान बचाउँ है, हुलमुलमा ज्यान बचाउँ हुलमुलमा ज्यान बचाउँ हुलमुलमा ज्यान बचाउँ हुलमुलमा ज्यान बचाउँ। ल हेर्नुहोस् यहाँनिर यो शान्तिनगर पुलमा भएको प्रदर्शन हो। नाराहरू लागिरहेका छन् यहाँनिर, केपी चोर देश चोर भन्ने लगायतका नाराहरू, धेरै नाराहरू छन्, तपाईँले देखिरहनु भएको छ। पुलिसको एकदम यहाँनिर सुरक्षा व्यवस्था एकदम चुस्त पारिएको छ। अप्रिय घटना घट्ने चान्स नै छैन, तैपनि फाटाफुट्टा कता भइरहेका छन्। यो भाइले के भन्दै हुनुहुन्छ थाहा छ? ऊ त्यहाँ पुलिसको लाइन छ क्या होइन, अनि यो भाइले चाहिँ हामी त बच्चा हो, हामीलाई त गोली हान्दैन होला नि, जान दिनुहुन्छ होला नि भन्दै हुनुहुन्छ। कति इनोसेन्ट हाम्रो बच्चाहरू, ओ my goodness. यो घरमा पनि आगो लगाइएको जस्तो शङ्का छ। यहाँनिर एउटा व्यापारिक भवनमा त पूर्ण रूपमा क्षति भएको छ, यो घरमा पनि जस्तो लागिरहेको छ मलाई। यहाँको अवस्था हेर्नुहोस् यस्तो छ, प्रहरीले अगाडि पछाडिबाट एकदम घेरा हालिरहनु भएको छ र यहाँ 1000देखि 2000सम्मको टियर ग्यासहरू फाल्न सकेको आकलन छ मेरो। कति सत्य हो, I don't know about that. हेर्नुहोस् एउटा आन्दोलनको जत्था यता पनि छ, यो करिडोर रोडमा एउटा यता छ। ल हेर्नुहोस् सुरक्षाकर्मीले उताबाट हानेको असुर ग्यास फेरि यतै उतै फर्काइएको छ। फेरि यो ग्रुप गयो, यो ग्रुप फेरि गयो, यो ग्रुप फेरि जाँदैछ। अब के हुन्छ हेर्नुहोस्, यो ग्रुप जाँदैछ है, फेरि यो ग्रुप जाँदैछ, हेर्नुहोस् के के हुन्छ यो ग्रुप। ल ल ल ल हेर्नुहोस् झन्डै झन्डै 18 वर्ष शान्त रहेको देश नेपाल आज फेरि यस्तो भएको छ, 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 फेरि यस्तो भएको छ। ओहो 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 आइसक्यो आइसक्यो आइसक्यो, फेरि यस्तो भएको छ। 18 वर्ष शान्त रहेको देश आज फेरि एक्कासी यस्तो मुठभेडमा उत्रिएको छ। के भन्ने, गलत को त? भागेको अवस्था छ यहाँनिर। भाग्यो। भाइ के अरे? अँ त्यो पनि रहेछ क्या, हावातालमा भाग्दा पनि रहेछन्। झन्डै झन्डै 18 वर्ष शान्त रहेको यो हाम्रो देश नेपाल आज 18 वर्षपछि ल हेर्नुहोस् देशको अवस्था कस्तो। असुर ग्यास, ल आमामा असुर ग्यास उतै फर्काइदिएका छन्। बाफ्रे बाफ्रे बाफ्रे। ल हेर्नुहोस् असुर पुलिसले फालेको असुर ग्यास फेरि उतै हातमा समातेर उतै फर्काइएको छ। ल हेर्नुहोस् तिन कुनेमा दुर्गा प्रसाईको राजावादीहरूको आन्दोलनको अवस्था कस्तो। ल हेर्नुहोस् ऊ त्यहाँ हेर्नुहोस्, ल पुरै यहाँनिर आगो लगाइएको अवस्था। ल हेर्नुहोस् पूर्ण रूपमा घरहरू यहाँनिर नष्ट भएका छन्, क्षति भएका छन्। दुर्गा प्रसाईको आन्दोलन राजावादीहरूको आन्दोलन हो यो तिनकुने क्षेत्र। मैले चाहिँ शान्तिनगरबाट भिडियो लिइरहेको छु।
ल हेर्नुहोस्, फेरि अर्को पुलिस फोर्स जाँदै हुनुहुन्छ हाम्रो त्यो ठाउँमा जहाँनिर आगलागी भइरहेको छ, त्यहाँनिर अर्को पुलिस फोर्सको जत्था जाँदैछ। यहाँनिर त्यसले कन्ट्रोल गर्न नसकेर फेरि अर्को एडिसनल फोर्स थपिएको छ। एउटा व्यक्ति दुर्गा प्रसाई एकातिर अनि सिङ्गो राज्य एकातिर। ओहो नि त, तैपनि यहाँनिर आन्दोलनले चाहिँ निकै उग्र रूप लिइसकेको छ। यो रोडमा नभएर कसैको घरमा आगो लगाइएको देखिन्छ यहाँनिर। तिनकुने हो यो, चिया चौतारीनिरको दृश्य हो यो। एउटा व्यक्ति दुर्गा प्रसाईको आन्दोलन यति खतरनाक हुन्छ भनेर कसैले सोचेको पनि थिएन। एउटा व्यक्ति दुर्गा प्रसाई, जहाँसम्म लाग्छ मलाई त्यो घर पूर्ण रूपमा ध्वस्त भएको छ मैले देखे अनुसार, किनभने यो आगो घरमा बालिएको हो, रोडमा होइन। मैले यहाँ बानेश्वरबाट तिनकुनेको गरेको यो भिडियो। ल हेर्नुहोस् यस्तो छ अवस्था यहाँनिर। ल हेर्नुहोस् यहाँनिर फायर ब्रिगेड। ल हेर्नुहोस् घरमा आगो लागि भएको कारणले, ल हेर्नुहोस् घरमा त्यहाँ पुरै आगो लागि भएको छ, आगो लागि भएको छ यहाँनिर हो तिनकुने। यो राजावादीहरू प्रदर्शन भएको आगो लागि हो। ल हेर्नुहोस् यहाँनिर एउटा वाटर ट्याङ्क नभएर 3-4वटा यहाँ फायर ब्रिगेड आएको छ। ल हेर्नुहोस् अवस्था निकै चिन्ताजनक छ। फोर्सहरू थपिएको थपियै छ। अब उहाँ जहाँसम्म लाग्छ मलाई पानी लिन गएको गाडी होला यो, के हो अब एडिसनल फोर्सको लागि पनि हुनसक्छ यो है, तपाईँले देखिरहनु भएको छ। भाग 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 भाग, ढुङ्गा हानेर मात्र होइन त्यहाँ के भयो के भयो त्यहाँ त लफडा छ। उहाँबाट वाटर ट्याङ्कलाई यहाँ उताको घर 10वटा जलिसक्यो, उता त्यो त्यस्तै धुवा आइरहेको थियो, जल्यो होला मेबी।
10वटा घर जलिसक्यो।
मैले मेरो शेरबहादुर भाइलाई हराएको अवस्था छ यहाँनिर तिनकुने बानेश्वरको प्रदर्शनमा। म चाहिँ अब हात्तीहरू एकातिर भागेँ, भाइ एकातिर भाग्यो, पिटाइ खाएको जस्तो अवस्था पनि छ यहाँ। मैले जस्तो जे भयो भने भाइलाई आयो आयो भाग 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 भाग। शेरू मैले तिमीलाई जस्तो सुकै अवस्था, शेरू मैले तिमीलाई जस्तो सुकै अवस्था आए पनि बाइक लिएर जानु मलाई नछोड्नु भनेको थिएँ नि। तिमी हरायौ नि, तिमी कहाँ छौ, तिमी कहाँ छौ शेरू, तिमी कहाँ छौ शेरू? देशको अवस्था यस्तो छ यहाँनिर। ल हेर्नुहोस् ढुङ्गा कसरी हानिरहनु भएको छ प्रदर्शनकारी मित्रहरूले। अब धेरै बेर यहाँ बसेपछि एकदम अत्यन्तै तनावपूर्ण अवस्था हुन आउन सक्छ यहाँनिर। मैले मेरो शेरबहादुर भाइलाई हराएको छु, कहाँ हुनुहुन्छ म थाहा छैन। जसो कहिले देखे पनि प्लिज है बाइक भएको ठाउँमा जाने भनिदिनु होला। हस्, आन्दोलनले यहाँ कस्तो रूप लियो। मैले मेरो शेरबहादुर भाइलाई हराएको छु, थाहा छैन कहाँ हुनुहुन्छ उहाँ, पुलिसले लखेट्दै ल्याइरहेको हुनुहुन्छ उहाँबाट। अवस्था यस्तो छ, मेरो दम घोटिरहेको छ मेरो। ल हेर्नुहोस् ताजा अवस्था तिनकुने बानेश्वरको। ल हेर्नुहोस् बानेश्वर तिनकुनेमा भएको ताजा अवस्था। ल हेर्नुहोस् यहाँ पुरै जहाँसम्म लाग्छ यहाँबाट देखेको छैन, तर पनि यो कुनामा भएको कारणले घरै आगो लागेको छ, देखियो घरै आगो लागेको हो कि भन्ने यहाँनिर आकलन गरिएको छ। ल हेर्नुहोस् यहाँनिर यस्तो छ अवस्था, पुरै आगो लागेर। ल हेर्नुहोस् यहाँ आमामा, ल हेर्नुहोस् भाग्यो भाग्यो शेरू भाइ, शेरू तिमी, शेरू भाइ भाइ, शेरू भाइ, शेरू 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 भाइ मलाई हेर। ल हेर्नुहोस्, ल हेर्नुहोस् शेरू। एकजना उहाँ सुरक्षाकर्मी एकदम घाइते हुनुहुन्छ बिचरा, उहाँ प्रदर्शनकारीको प्रदर्शनबाट घाइते हुनुभएको उहाँ चाहिँ, उहाँलाई चाहिँ निधारमा कता घाइते चोट लागेको छ। के गर्नु, यस्तै छ अब देशको अवस्था। भाग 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 भाग। शेरू भाइ कहाँ तिमी? शेरू भाइ खै तिमी कहाँ हरायो भाइ? शेरू भाइ, शेरू भाइ कता हरायो शेरू भाइ? अनि यो तिनकुने स्थित यो हरियो घर छ नि, यो निलो घरको सिसा सबै फोडिएको छ। तपाईँले हेर्नुहोस्, म यो नेउपाने टावरनिर छु। नेउपाने टावर तपाईँहरूलाई म देखाउँछु। यो नेउपाने टावर यता छ, यहाँनिर पुरै तोडफोड भएको छ। त्यो घरको सिसा कुनै पनि बाँकी छैन, यहीँनिर छ एकदम ठुलो प्रदर्शनकारीको जत्था तपाईँले देखिरहनु भएको छ यहाँ। ल हेर्नुहोस् तिनकुनेमा दुर्गा प्रसाई कमान्डर रहेको यो आन्दोलनमा टायर कसरी बालिएको छ। ल हेर्नुहोस् पुरै यही घरको सिसा हो, पुरै छेद विच्छेद भएको, फुटेर कुनै बाँकी छैन। तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर। ल हेर्नुहोस् यहाँ 2062-63 को जनआन्दोलनको झल्को देखाउने यो दृश्य तिनकुने क्षेत्रबाट मैले देखाइरहेको छु। म चाहिँ शान्तिनगर पुलमा छु। मैले शान्तिनगर पुलबाट तिनकुनेको जुम गर्दैछु। ल हेर्नुहोस् यहाँनिर त्यहाँ रोड छैन, त्यहाँ घरभित्र आगो लगाइएको आशंका गरिएको छ। यो घर त पुरै छेद विच्छेद भइसकेको अवस्था छ, तपाईँले देखिरहनु भएको छ यहाँ। ल हेर्नुहोस् भाइको, ल हेर्नुहोस् ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्।
यस्तो छ भागदौड यहाँनिर। हामी छौँ यहाँ शान्तिनगरमा अहिले। ल हेर्नुहोस् यता बानेश्वरतिर कति सुरक्षाकर्मी तैनात गरिएको छ। ल ल ल ल ल ल भिड मत्थर भयो। ल ल हेर्नुहोस् अवस्था एकदम तनावपूर्ण अवस्था छ। ऊ त्यहाँ हेर्नुहोस् तपाईँले असुर ग्यास कसरी पड्काइएको छ, असुर ग्यास कति प्रहार गरिएको छ। ल हेर्नुहोस् तपाईँले देखिरहनु भएको छ यहाँनिर तिन कुनेमा हो यो। ल हेर्नुहोस् पुलमा भागाभाग मान्छेको। ल हेर्नुहोस् यो शान्तिनगरको पुलमा हेर्नुहोस् भागाभाग। कता कता भाइ कता कता भयो भागाभाग यहाँ। ल हेर्नुहोस् भागे मान्छेहरू, भागे भागे हान्यो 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 लखेट्यो लखेट्यो। आएको छैन सर, नातिनुहोस् आएको छैन। ल हेर्नुहोस् हान्यो हान्यो भाटा हान्यो हान्यो ढुङ्गा हटाइदियो। ल यहाँ हटाइदियो, हेर्नुहोस् है हटाइदियो। ल हेर्नुहोस् यहाँ झगडा भयो झगडा भयो यहाँ। ल हान्यो हान्यो पिट्यो, ल मार्यो। ओहो नि त। ल ल आँटिला मान्छेहरू बाइकमा जाँदै हुनुहुन्थ्यो। हेर्नुहोस् त यहाँ दुर्गा प्रसाईको राजावादीहरूको सपोर्टरको आन्दोलनमा हेर्नुहोस् त ल पुरै यहाँनिर टियर ग्यास। ल हेर्नुहोस्, ल हेरौँ त त्यहाँ तिन कुनेको हाम्रो राजावादीको प्रदर्शनमा असर टियर ग्यास हेर्नु त, टियर ग्यास कति हानिरहेको छ टियर ग्यास। ल हेर्नुहोस्, ल हेर्नुहोस् त ल हेर्नुहोस् मैले यो शान्तिनगरको पुलमा बसेर लिएको भिडियो हो। ल हेर्नुहोस् टियर ग्यास कसरी हानिराख्नु भएको छ पुलिसहरू। ल हेर्नुहोस् त पुलिसहरूले पनि यहाँको भिड नै हटाइरहनु भएको छ। ल भाग भाग भाग।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आदेश देऊ ज्ञानेन्द्र, युद्ध गर्न तयार छौँ। गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र धोका हो, धोका हो, धोका हो। यो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। चाहियो, चाहियो, राजा चाहियो, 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 राजा चाहियो।
ल हेर्नुहोस् तिन कुने क्षेत्रमा कर्फ्यू लगाइएको छ साँझ 10 बजेसम्म। अनि भनेपछि सेनाहरू पनि बाटोमा आइसक्नु भएको छ। अनि च्यासलमा 3वटा गाडी जलाइएको छ भन्ने सुन्नमा आएको छ। हामी जाँदैछौँ त्यता। यता हेरौँ रोडको स्थिति यस्तो सामान्य छ, यस्तो सुनसान। सेना नै अब यसरी बाटोमा आउनुपर्ने भनिसकेपछि राजावादीहरूको आन्दोलनले कति उग्रसम्म रूप लिएछ त हेर्नुहोस् त। एउटा गाडीले नभएर दुई तिनवटा गाडीमा गस्ती भइरहेको छ सेनाको। कोटेश्वरतिर निषेधित क्षेत्र पनि छ। यो एमाले पार्टी कार्यालय च्यासलमा हो। यहाँनिर अघि 3वटा ट्याक्सी पनि जलाइएको थियो, तपाईँले देखिरहनु भएको छ। ल हेर्नुहोस् त यहाँनिर यो हो जडीबुटी स्थित कारखानामा लगाइएको आगो राजावादी आन्दोलनकर्ताद्वारा। म पेप्सी कोलाबाट जुम गरेको कारणले क्लियर भएको छैन, नजिक जाने अवस्था नै छैन। अवस्था एकदम चिन्ताजनक छ। बाटोमा सेनासम्म परिचालन भएको अवस्था छ। मैले तपाईँहरूलाई देखाइरहेको छु राजावादीका प्रदर्शनकर्ताहरूले जडीबुटीको कारखानामा लगाइएको आगो है। मैले अलिक टाढाबाट छु, पेप्सी कोलाबाट भिडियो लिएको कारणले यो क्लियर छैन। मैले यो करिडोर छेउमै यसरी पार्किङ गरेर यसरी मैले भिडियो लिइरहेको छु। हामी करिडोर छेउमा छौँ, हामी खोलाको छेउमा छौँ। फेरि म जुम गरेँ, यो आगो यही हो जडीबुटी कारखानामा लागेको आगो। अहिलेसम्म पनि नियन्त्रणको प्रयास त भयो, तर पनि आगो निभेको छैन। यहाँ सेनाको पनि बाक्लो उपस्थिति छ। हामी हाइवे जान सकेका छैनौँ, हाइवे जान पाइएको छैन। अब घर कसरी फर्किनु, बस्ने चाहिँ अब है अलिक टाढा नै छ चन्द्रागिरीतिर। अब यही हो जडीबुटीमा लगाइएको कारखानामा लगाइएको आगो, यो प्रदर्शनकारी। यो हो जडीबुटी स्थित कारखानामा लगाइएको आगो, आन्दोलनकारीद्वारा लगाइएको आगो। मैले पेप्सी कोलामा बसेर जुम गरिराखेको छु, नजिक जाने त अवस्था नै छैन। अब जसलाई देखे पनि आन्दोलनकारी भनेर लठीचार्ज हुन पनि सक्छ। त्यहाँ हुलमुलमा ज्यान जोगाउनु अनिकालमा बिउ जोगाउनु भनेको पनि सिकाउनु भएको थियो मलाई मेरो बाबाले। ल हेर्नुहोस् हामी खोला करिडोर छेउमा छौँ, यसरी छौँ हामी। यताबाट हामीले यसरी जुम गरेर यता पुर्याएको हो है। ल हेर्नुहोस् यो भाटभटेनी, अघि तोडफोड भएको भाटभटेनी र बियरको बोतलहरू चोरी भएको, राजवादीको आन्दोलनमा बियरको बोतल चोरी पनि भएको थियो, फोटोहरू पनि बाहिर लिक भएका थिए। यो भाटभटेनी कोटेश्वरको भाटभटेनी। ल हेर्नुहोस् देशको अवस्था यस्तो छ, देशको अवस्था, ओ my God. यो कोटेश्वर स्थित यो अर्को गाडी हो जलाइएको छ, तपाईँले देखिरहनु भएको छ। यहाँ कोटेश्वरमा यस्तो छ अवस्था है, मैले तपाईँलाई देखाइरहेको छु। भाटभटेनी पनि जलाइएको थियो अनि यो गाडी पनि जलाइएछ। कर्फ्यू त लगाइएको छ र यहाँ सरकारी गाडी अहिले पनि आगो बलिरहेको छ, तपाईँले देखिरहनु भएको। सरकारी गाडी हो कि होइन I don't know about that है, तर पनि अब हेर्दाखेरि बिच रोडमै यस्तो कसरी हुन सक्यो होला, कसरी गरायो होला नि। अब के गर्ने सुरक्षाकर्मी मित्रहरूले, अब सबै ठाउँमा आन्दोलन थियो, त्यो भएर पनि भ्याउनु भएन होला। तहस नहस भएको छ मेन रोडमै, काठमाडौँको मुख्य सडकमा। ओ my God, unexpected घटना। Stay safe guys. UML party कार्यालय च्यासल स्थित आगजनी भएको गाडी ट्याक्सी भनौँ न, यसरी आगो लगाइएको रहेछ। यहाँनिर तोडफोड गरेर आगो लगाइएको रहेछ। यो बालकुमारी निक्लिने रोडमा हो, तपाईँले देखिरहनु भएको छ। यहाँ कुनै पनि पहल भएको रहेनछ जस्तो पनि लाग्यो आगो निभाउँदा। हुन त देशले कता कता अब हेरोस्, आज एकदम वितण्डा मच्चो देशमा, एकदम नसोचेको घटना भयो, कसैले सोचेको थिएन राजावादीहरूको आन्दोलन यस्तो हुन्छ भनेर। ल हेर्नुहोस्, यस्तो छ अवस्था गाडीको, तपाईँले देखिरहनु भएको छ। यहाँ मैले तपाईँलाई देखाइरहेको छु। हामी छौँ एमाले पार्टी कार्यालय नजिकै च्यासल स्थितबाट, काठमाडौँ जिल्लामै पर्छ। यो दृश्यमा जुन मैले देखाइरहेको छु यो एमाले पार्टी कार्यालय हो। यहाँनिर स्थिति तनावग्रस्त हुन सक्छ भनेर सेनाको परिचालन गरिएको छ। एमाले पार्टी कार्यालय तपाईँले देखिरहनु भएको छ। यहाँ अघि तिनीहरू ट्याक्सी पनि चलाइएको थियो अरे। सेना नै बाटोमा आउनुपर्ने स्थिति भनेपछि कतिसम्म उग्र भएछ त यो राजावादीहरूको आन्दोलन है। अब जे होस्, यति यस्तो होला सोच्नु भएको थिएन होला सरकारले यो आन्दोलन है। Stay safe everyone. ल हेर्नुहोस्, एमाले पार्टी कार्यालयमा सेनाको उपस्थिति भइसकेको छ है। यहाँ प्रदर्शनका राजावादीहरूले अहिले उग्र रूप लिन्छ भनेर हेर्नुहोस्, युएमएलको पार्टी कार्यालय, सिपिएन युएमएलको पार्टी कार्यालय, सेनाको ब्यानर देख्न, गाडीहरू देख्न सक्नुहुनेछ तपाईँले यहाँनिर। ल हेर्नुहोस् सेनाको प्रस्तुति। जो सेना भनेको देशको एउटा इज्जत नै हो, गर्वशाली कुरा हो है। सेना नै बाटोमा उत्रिनु पर्ने भनेको यो पहिलो घटना हो नेपालमा यो जनआन्दोलनपछि। ल हेर्नुहोस् त, सेना त सितिमिति आउनु हुँदैन थियो। ल हेर्नुहोस्, आज सेनाको दुई तिनवटा भ्यान छ, यता पनि छ एउटा भ्यान, तपाईँले देखिरहनु भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो जडीबुटी कारखानामा लगाइएको आगो निभाउँदै भक्तपुरको दुई तिनवटा दमकल अनि काठमाडौँको दुई तिनवटा आएर निभाउँदैछ। भर्खर दमकलको पनि भक्तपुरको पनि आइपुग्यो एउटा दमकल। ल हेर्नुहोस् त, तनावपूर्ण अवस्था। ल हेर्नुहोस्, जडीबुटीको उत्पादन तथा परियोजन कम्पनी लिमिटेडमा लगाइएको आगो हो यो। राजावादी आन्दोलनमा भक्तपुरको दुई दमकल अनि काठमाडौँको दुई तिनवटा दमकलले निभाउँदैछ। एकदम स्थिति एकदम नियन्त्रण बाहिर थियो, अहिले चाहिँ आउँदैछ, निभ्दैछ भनौँ न जे होस्। हेर्नुहोस्, जडीबुटी उत्पादन केन्द्र तथा प्रशोधन कम्पनी लिमिटेडमा लगाइएको आगो यही हो। ल हेर्नुहोस्, यहाँ दिउँसो राजावादीहरू लगाएको आगो। ल हेर्नुहोस् त, यहाँ तिन चारवटा दमकलले निभाउन प्रयास गरिरहेछ, तैपनि गाह्रो परिरहेको छ कि। ल हेर्नुहोस्, कति मुस्किल छ।
मुस्कान देख्छौ नि मेरो अनुहारमा, कारण नसोध।
ल हेर्नुहोस्, स्थिति नियन्त्रण बाहिर छ, अर्को दमकल पनि आइपुग्यो काठमाडौँबाट। ल हेर्नुहोस्, जडीबुटी उत्पादन केन्द्र तथा प्रशोधन कम्पनी लिमिटेडमा लगाइएको आगो यही हो। ल हेर्नुहोस्, यहाँ दिउँसो राजावादीहरू लगाएको आगो। ल हेर्नुहोस् त, यहाँ तिन चारवटा दमकलले निभाउन प्रयास गरिरहेछ, तैपनि गाह्रो परिरहेको छ कि। ल हेर्नुहोस्, कति मुस्किल छ।